हामीलाई पनि म्युजिक भिडियोमा खेलाउनु पर्यो, खेलाउनु पर्यो भनेर धेरैजनाले भन्नुभएको थियो। अब हेल्प गर्न सक्ने भने चाहिँ के भन्दाखेरि तपाईँहरूको लागि म गीत चाहिँ लेखिदिन सक्छु, तर तपाईँहरूले कम्पोजिसन, गायकीदेखि लिएर एज एन होइन मोडलिङदेखि लिएर सबै त्यही तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू अब मलाई नै खेलाउनु भन्नुको सट्टा चाहिँ तपाईँहरूको लागि म खेलाउँछु त भन्दिनँ, तर तपाईँहरूको लागि एउटा गीत लेख्न सक्दिन्छु, किनकि मसँग भएको कला भनेको त्यही हो, मैले गर्न सक्ने भनेको तपाईँहरूको लागि त्यही है गाइज। मेरो ड्युटी नै छुट्टी भयो होला, क्याप टोपी ल्याउन बिर्सेछ यार, किन तालु रन्क्यो भने त। हेलो एन्ड नमस्ते सम्पूर्णलाई, welcome back to my YouTube channel. अनि फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु, म्युजिक भिडियो र या पिकअप लिइरहेको छ, यसरी नै माया गरिदिइराख्नु होला। कोही हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा मैले अलरेडी लिङ्क छोडिदिरहेको हुन्छु, गएर भिजिट गर्नु होला। र अर्को कुरा, नेपाल आइडल सिजन 5 का विनर करण परियार हुनुभएको छ र बिग कङ्ग्रेचुलेसन उहाँलाई पनि। मैले हिजोको भ्लगमा पनि मैले पोस्ट गरेको थिएँ उहाँको फोटो होइन, म लाइभ हेरिरहेको थिएँ र तुरुन्तै पोस्ट गरेको थिएँ र मलाई मनपर्ने कलाकारमध्येको एक हुनुहुन्थ्यो र उहाँले नै ट्रफी डिजर्भ गर्नुभएको छ। र अर्को कुरा, म अहिले ड्युटीमा जाँदैछु, बिहानको अहिले बज्यो 7:55 लागौँ। सो गाइज, म अहिले आइपुगेँ ड्युटीमा है। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, सरले गाडी चार्ज हालिदिनु भएको छ अनि 100% ढाक्क भइरहेको रहेछ। अब 2-3 दिनलाई पुगेको। सो अब भनेदेखि अफिस जाने, त्योभन्दा अगाडि एउटा कुरा के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ, धेरैजनाले चाहिँ मतलब हुन्छ नि इन्स्टा अथवा फेसबुकतिर कमेन्ट गर्नुभएको थियो होइन, हामीलाई पनि म्युजिक भिडियोमा खेलाउनु पर्यो, खेलाउनु पर्यो भनेर धेरैजनाले भन्नुभएको थियो। अब उहाँहरूको जनगुनासोलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म पनि खेलाउनु पर्यो नि भनेर भन्छु होइन, म अरूलाई भन्छु, तपाईँहरू मलाई भन्नु। तर कस्तो भन्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा सपना पुरा गरे हो, म कलाकारै बन्छु, ह्यानत्यानै बन्छु भनेर चाहिँ गरे होइन, होइन। अनि एउटा कुरा म पनि भर्खरै त अब हुन्छ नि यसो क्यामेरा भन्नुसँग खेल्दाखेरि कस्तो हुन्छ भन्ने कुरा सिक्दैछु। अब अरूलाई नै मैले काम दिन थालेँ, लगाउन थालेँ भनेदेखि त तपाईँहरू त अर्ध पागलै हुनुहुन्छ होला त, पागलसँग काम गर्दाखेरि त होइन। सो म पनि पीडित छु। अब मैले तपाईँहरूलाई सक्ने हेल्प गर्न सक्ने भने चाहिँ के भन्दाखेरि तपाईँहरूको लागि म गीत चाहिँ लेखिदिन सक्छु, तर तपाईँहरूले कम्पोजिसन, गायकीदेखि लिएर एज एन होइन मोडलिङदेखि लिएर सबै त्यही तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू अब मलाई नै खेलाउनु भन्नुको सट्टा चाहिँ तपाईँहरूको लागि म खेलाउँछु त भन्दिनँ, तर तपाईँहरूको लागि एउटा गीत लेख्न सक्दिन्छु, किनकि मसँग भएको कला भनेको त्यही हो, मैले गर्न सक्ने भनेको तपाईँहरूको लागि त्यही है गाइज। अब नरिसाइदिनु होला, फेरि ठुलो कुरा गरिस् भन्नु होला, फेरि एउटा म्युजिक भिडियो के खेलाएको थियो यसले त अनि माथिकै दिन माथिल्लै लेभलको दिन थाल्यो नि त भन्नु होला फेरि होइन। त्यस्तो चाहिँ होइन, फेरि मैले गर्न सक्ने चाहिँ म गर्छु। अब मसँग जे ट्यालेन्ट छ मैले त्यही त दिने हो नि तपाईँहरूलाई पनि होइन। सो गाइज, यो मैले के बनाएँ तपाईँहरूलाई, यो दुइटा कि एउटा जस्तो लाग्छ झट्ट हेर्दाखेरि। हो गाइज, म अहिले छु भिभान्त होटेलमा, जस्ट यहाँनिर सानोतिनो कामले गर्दा आउनु परेको थियो म। र अर्को कुरा तपाईँहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, मैले हिजोको स्ट्याटसमा 13 दिन भयो नक्कलीसँग नबोलेको भनेर एउटा स्ट्याटस लेखेको थिएँ। त्यो स्ट्याटस सँगसँगै मैले एउटा लाइन लेखेको थिएँ, त्यो मेरो एउटा कुनै न कुनै गीतको लाइन हो त्यो मैले लेखेको, किनकि अलरेडी मैले लेखेको गीतको लगभग त्यो गीत कम्प्लिट भएको छैन होइन, तैपनि मैले लेखेको थिएँ गीत लगभग एउटा अन्तरा होइन, एउटा अन्तरा बाँकी छ त्यो गीत कम्प्लिट हुनको लागि। अनि त्यसको मैले त्यो अन्तराको पार्ट एउटा लेखेर चट्ट राखेको थिएँ, त्यो म तपाईँहरूलाई सुनाउन चाहन्छु। राजकी रानी फुलको बास्ना झैँ घाम डुब्न लागेको साँझमा झैँ जति हेरे नि हेरौँ हेरौँ लाग्दैछिन् उनी सजिएकी रानी ताजमहल। मैले हरेक शब्द अनि कुनै मुक्तकहरू लेखेँ भनेदेखि उसलाई सम्झेर लेख्ने हो, त्यतिकै एउटा सिचुएसन बिना त कसैले पनि लेख्न सक्दैन नि। एउटा भोगाई हुनुपर्छ, अनि देखेको हुनुपर्छ, अनि आकर्षित हुनुपर्छ, त्यही भएर शब्द फोर्ने हो, लेख्ने हो होइन। र एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाको कम्प्लेन आइराखेको छ यो भिडियो अथवा अडियोको लागि। म एउटा कुरा चाहिँ के तपाईँहरूलाई प्रष्ट बनाउन चाहन्छु भनेदेखि एउटा गुनासो आयो, जनगुनासो चाहिँ के भन्दाखेरि हाम्रो जुन अस्ति निकालेको गीतको झिम्काई आँखा बोलायो गीतको मोडल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ धेरैजनाले फोन गरेर अथवा हुन्छ नि म्यासेज गरेर सोधिराख्नु भएको रहेछ होइन।
यता मैले कन्टेन्ट क्रिएट गरिराखेको होइन, मेरो यति भयो नबोलेको उति भयो नबोलेको, अनि धेरैजना साथीहरूले चाहिँ उहाँलाई चाहिँ अब पर्सनल्ली म म्यासेज गरेर सोधिराख्नु भएको रहेछ, तपाईँसँग भिडियो खेल्ने केटा को हो के हो, तपाईँहरूको लभ परेको छ हेन तेन दुनियाँ दिवाना सोधिदिनु हुँदो रहेछ। उहाँलाई चाहिँ त्यो खालको हुन्छ नि प्रेसर परिरहेको रहेछ, अनि उहाँलाई चाहिँ अप्ठ्यारो लागिरहेको रहेछ क्या, मतलब हुन्छ नि तपाईँसँग भिडियो खेलेपछि दुनियाँदारीले सोधेर त्यो केटा को हो के हो होइन, अनि तपाईँ कसैले भाउजू भन्दै म्यासेज गरिदिने रे, कसैले बुहारी, कसैले माइजू, कसैले का हुन्छ आन्टी, दुनियाँ हुन्छ नि। अब त्यो मलाई कसले के भनेर बोलाउँथ्यो उहाँलाई त्यो ठ्याक्कै हुन्छ नि, अब मेरो गर्लफ्रेन्ड अथवा हुन्छ नि वाइफलाई बोलाउनु पर्ने हिसाबले उहाँलाई बोलाइदिइराख्नु भएको रहेछ। ए कृपया त्यस्तो चाहिँ नगरिदिनु होला, सबैजनाको आफ्नो हुन्छ नि जिउने अधिकार हुन्छ। अब त्यो मसँग म्युजिक भिडियो खेल्यो भन्दैमा अब ऊ मेरै हो भन्ने हुँदैन होइन, कलाकार भनेको साझा हुन्छ सबैको, किनकि सबैजनासँग जोडिएर काम गर्दाखेरि सबैसँग उपनाम नाम जोडिनु गयो भनेदेखि त होइन आफ्नो त जिन्दगी त डामाडोल हुन्छ। सो त्यही भएको कारणले तपाईँहरूले अलिकति के गरिदिनु भन्दाखेरि चाहिँ त्यस्तो पर्सनली नाम जोडेर चाहिँ नबोलाइदिनु होला कृपया, उहाँहरूलाई गाह्रो हुन्छ, किनकि फल्नाको यस्तो फल्नाको उस्तो भनेर भन्दाखेरि चाहिँ अलिकति गाह्रो हो नि त। सो तपाईँहरू मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, त्यसरी नाम जोडेर नबोलाइदिनु होला होइन। एज एन कलाकार को हिसाबमा हेरिदिनु राम्रो जस्तो लाग्छ, त्यो हुन्छ नि कसैले त्यो जिस्काए टाइपको गर्नुभन्दा, किनकि उहाँहरूलाई प्रेसर पर्छ। मैले एज एन अब यहाँनिर मैले स्ट्याटस लेखेको नक्कली बोलिनँ यो भयो उसको लागि अब लाइनहरू लेख्ने म आजभन्दा धेरै वर्ष अगाडिदेखिको लेख्न थालेको हो होइन। उहाँसँग भिडियो खेलेको एक महिना भएको छैन, अनि तपाईँहरूले दुनियाँ उपनाम दिएर उहाँहरूलाई बोलाइदिनु हो भनेदेखि त अनि हामीसँग त सिधै हुन्छ नि अब जोडी खोजिहाल्नुहुन्छ नि, ए तँसँग भिडियो खेलेकोले मलाई यो टर्चर पऱ्यो ऊ टर्चर पऱ्यो है, मलाई दुनियाँले यस्तो भनिरहेछ भन्ने हुन्छ होइन। सबै उपनाम दिनु उहाँलाई एक त कलाकारको हिसाबमा होइन, तर त्यसरी चाहिँ नबोलाइदिनु होला। अब कसैले चाहिँ डाइरेक्ट भाउजू भनेर बोलाइदिने, के भाउजू कस्तो भाउजू भन्दाखेरि अनि यस्तो यस्तो होइन आरआरसँग यस्तो उस्तो भनेर भनिदिनुहुन्छ नि, अनि त्यस्तो चाहिँ नभनिदिनु होला कृपया, त्यस्तो खालको प्रेसर परिरहेको रहेछ मलाई। 3 बजेर 40 मिनट गयो, मेरो ड्युटी नै छुट्टी भयो होला, क्याप टोपी ल्याउन बिर्सेछ यार, किन तालु रम्क्यो भने त। सो गाइज अब जाने रुम, मैले आज कति एउटै कुरा देखाउनु भनेर अफिसतिर चाहिँ मैले भ्लगै बनाइनँ होइन, अनि एउटै कुरा तपाईँहरूलाई मात्रै दिक्कै लागिसक्यो होला भनेर मैले बनाइनँ। सो अब भनेदेखि चाहिँ भोक भोक पनि लागिरह, के लिएर जानु पनि जस्ट अहिले पनि लागौँ रुमतिर।